The only constant in life is change, अर्थात् परिवर्तन मात्रै जीवनको स्थिर कुरा हो। जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभा मार्फत नयाँ संविधान बन्ने क्रममा उदाउँदै गरेको नयाँ युग, नयाँ पुस्तासँगै समाजका हरेक आयाममा परिवर्तनको चाहलाई सम्बोधन गर्न नयाँ विचार, नयाँ कार्यशैली र नयाँ कार्यदिशाको आवश्यकता औँल्याउँदै 2070 फागुन 25 गते नेपाल साप्ताहिकमा खाँचो नयाँ शक्तिको शीर्षकको आलेख मार्फत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा नयाँ बहस छेड्नुभयो। 2073 साल 30 गते देशका कुना कुनाबाट विशाल सङ्ख्यामा काठमाडौँको दशरथ रङ्गशालामा उपस्थित भएको जनसमुदायका बीच नयाँ शक्ति पार्टी नेपालको उद्घोष भयो। नेपालको राजनीतिमा यो एउटा यस्तो युगान्तकारी परिघटना थियो जसको प्रस्थान बिन्दुबाट नयाँ वैकल्पिक अग्रगामी राजनीतिको निर्माणका लागि प्रचुर सम्भावनाहरू उजागर भए। ऐतिहासिक संविधान सभाद्वारा लेखिएको नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। यसलाई एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा हामी सबैले अङ्गीकार गरेका छौँ। यद्यपि त्यो केही अपूर्ण थियो, जसलाई हामीले सुरुदेखि नै आधा गिलास भरी आधा खाली भनेका थियौँ। नेपालको पिछडिएको आर्थिक सामाजिक संरचनालाई रूपान्तरण गरेर देशलाई सुशासनसहित समृद्धिको नयाँ युगमा प्रवेश गराउन नसक्दासम्म राजनीतिक परिवर्तनको उपलब्धि सुरक्षित र दिगो हुन सक्दैन। यो कार्य मौजुदा राजनीतिक शक्तिहरूबाट पूरा गर्न सम्भव छैन भन्ने ठहर गर्दै नेपालको समग्र राजनीतिको पुनर्निर्माण र नवनिर्माणका लागि युगानुकूल एक फरक, नयाँ, अग्रगामी र वैकल्पिक शक्तिको निर्माण सत्प्रयास थियो। परम्परागत राजनीतिक प्रणालीले अवलम्बन गरेको एकातिर निर्वाध खुल्ला बजार, उदारवादी पुँजीवादी अर्थप्रणाली र अर्कोतिर राज्य नियन्त्रित साम्यवादी विचार प्रणालीबाट असफल भएको विश्व व्यवस्थालाई यी दुवै प्रणालीका सकारात्मक पक्षहरूलाई परिमार्जित रूपमा ग्रहण र नकारात्मक पक्षहरूलाई परित्याग गर्दै अग्रगामी विचारको अन्वेषण गरी व्यक्तिको स्वतन्त्र अस्तित्व, सामाजिक न्याय, वर्ग, जाति, लिङ्ग, समुदायका अधिकार सहितको वैज्ञानिक मानवतावादमा आधारित नयाँ विचार र वैकल्पिक राजनीतिक प्रणाली निर्माण गर्नुपर्दछ भन्ने मान्यताबाट ओतप्रोत थियो। देशको जटिल भू-राजनीतिक अवस्थिति र आन्तरिक विविधतालाई समेत मध्यनजर गरी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक व्यवस्थापिका सहित समावेशी लोकतन्त्रको माध्यमबाट हिमाल, पहाड र तराईलाई एकताबद्ध गर्दै नयाँ राष्ट्रिय एकता र लोकतान्त्रिक स्थायित्व हासिल गर्ने नयाँ शक्तिको संकल्प थियो। देशका मूलभूत समस्याहरूलाई हल गर्न 5 स अर्थात् स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि र समुन्नत समाजवादको राजनीतिक कार्यदिशालाई अवलम्बन गर्ने प्रतिबद्धता जनाइएको थियो। नयाँ ढङ्गको पार्टी निर्माण गर्न विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलमा उभिएर 2074 फागुनमा लुम्बिनी संकल्प पारित गरियो। यसैगरी देशव्यापी रूपमा जनतामा नयाँ शक्तिको विचार, राजनीतिक र सङ्गठनलाई विस्तार गर्न 2075 माघ 15 देखि फागुन 15 सम्म मध्य पहाडी जनसंवाद यात्रा भव्य रूपमा सञ्चालन गरियो। नयाँ शक्तिप्रति क्रमशः जनआकर्षण बढ्दै गयो। परन्तु इतिहासको नियमै बमोजिम सत्तासीन पुराना शक्तिबाट सुरुदेखि नै नयाँ शक्तिलाई घेराबन्दी र अन्तर्ध्वंस गर्ने प्रयत्न निरन्तर जारी रह्यो। नयाँ शक्ति जनताबाट अनुमोदित हुने डरले तत्कालीन सत्ता गठबन्धनको डिजाइनमा नयाँ पार्टीलाई चुनाव चिन्ह दिइएन। आफ्नै चुनाव चिन्ह नभएको र अन्य पार्टीको चुनाव चिन्ह सापत लिएर चुनावमा भाग लिने बाध्यताले गर्दा नयाँ शक्तिको मौलिक पहिचान गुम्यो। त्यो स्थितिमा नयाँ शक्ति पार्टीले विचार र एजेन्डा मिल्ने निकटवर्ती शक्तिहरूसँग एकीकरण र ध्रुवीकरणको बाटोबाट अघि बढ्ने नीति लियो र जनजाति आन्दोलन तथा मधेस केन्द्रित दलहरूसँग एकता गर्यो। सिद्धान्तत 5 सका आधारमा वैकल्पिक राजनीतिक शक्तिको अभियानलाई नयाँ ढङ्गले अघि बढाउन खोज्दा खोज्दै पनि नयाँ शक्तिमा जोडिएका केही राजनीतिक दलका नेतृत्वको चरम सत्तामुखी प्रवृत्ति र यथास्थितिवादी सोचका कारण त्यो प्रयास प्रत्युत्पादक हुन पुग्यो। जनयुद्ध गरेर स्थापित भएको माओवादी शक्तिलाई समयानुकूल रूपान्तरण गरेर अन्य अग्रगामी र परिवर्तनकारी शक्तिहरूसहित नयाँ समाजवादी केन्द्रको निर्माण गर्ने अभिप्रायले हामीले असल नियतका साथ गरेको सहकार्यको अभ्यास पनि सफल हुन सकेन। यसरी नयाँ शक्ति निर्माणका लागि हामीले इमान्दारीपूर्वक गरेका नयाँ नयाँ प्रयोगहरू सफल हुन नसकेकै हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेका शक्तिहरू नै सत्तामा पुगेपछि वैचारिक रूपले स्खलित र भ्रष्टीकृत भएका कारण उनीहरूलाई रूपान्तरण गर्न सम्भव भएन। यो तथ्य समयमै बुझ्न नसक्नु हाम्रो कमजोरी रहेको कुरा हामीले स्वीकार्नै पर्दछ। यस बीचमा देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था झन झन जर्जर र सङ्कटग्रस्त बन्दै गइरहेको छ। सङ्घ र प्रदेशहरूमा गठबन्धन सरकारहरू बनाउने र भत्काउने खेल केटाकेटीहरूको खेल जस्तै भइरहेको छ। अर्थतन्त्र गम्भीर संरचनात्मक सङ्कटबाट माथि उठ्ने कुनै सङ्केतै मिलेको छैन। भ्रष्टाचारको दलदलमा देशका सबै क्षेत्र र राज्यका सबै अङ्ग झन झन डुब्दै गइरहेछन्। चरम बेरोजगारी र चौतर्फी व्यथितिले विदेशिन बाध्य युवाहरूको लर्को लम्बिदो छ। यो स्थितिमा विगतका विभिन्न प्रयोगहरूको अनुभवबाट सिक्दै सचिएर वैकल्पिक राजनीतिक अभियानलाई नयाँ ढङ्गले पुनर्गठन गरेर अघि बढ्नुको विकल्प छैन। सुशासन र समृद्धिको माध्यमबाट देशलाई मजबुत बनाउँदै समुन्नत लोकतन्त्र र समाजवादको बाटोमा अघि बढ्नुको विकल्प छँदै छैन। अत ढिलो नगरी नयाँ अग्रगामी र वैकल्पिक राजनीतिक धारमा रहेका उदीयमान शक्तिहरू एकताबद्ध भएर अघि बढौँ। युगौँदेखि जकडिएर रहेका संरचनात्मक समस्याहरू र जटिलता समाधान गर्न सुस्पष्ट दृष्टिकोणसहित अघि बढ्ने नयाँ संकल्प गरौँ।
समतामूलक समृद्धि, सुशासन, समावेशी सहभागितामूलक लोकतन्त्र, स्वाधीनता, समुन्नत समाजवाद, यी पाँच समा आधारित भएर हामीले जुन नयाँ शक्ति अभियान सुरुवात गरेका छौँ, विभिन्न प्रयोगहरू हुँदै जाने क्रममा पनि यी हाम्रा वैचारिक आधारबाट हामी कति पनि दायाँ बायाँ भएका छैनौँ र आगामी दिनमा पनि अग्रगामी वैकल्पिक राजनीति यो मार्गमा हामी निरन्तर लागिरहनेछौँ। पछिल्ला घटनाहरूले पनि हाम्रो यो अभियानको औचित्य र आवश्यकतालाई झन पुष्टि गर्दै गएका छन्। पटक पटकका सरकार फेरबदलहरू, भ्रष्टाचारको बिबिगी, त्यसबाट वाक्कदिक्क भएर युवाहरूको विदेश पलायन आदि घटनाक्रमहरूले देशमा गम्भीर वैचारिक राजनीतिको औचित्य अरू पुष्टि भएको छ। हामी यो मार्गमा निरन्तर लागिरहनेछौँ। हामीलाई यहाँहरूको आलोचना, सुझाव सधैँ प्राप्त भइरहनेछ। जेठ 30 गते नयाँ शक्ति पार्टीको रूपमा वैकल्पिक राजनीति अभियानको सुरुवात भएको दिन हो। यसैलाई हाम्रो पार्टीले पार्टी स्थापना दिवसको रूपमा उत्साहपूर्ण रूपले मनाइरहेको छ। यस अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइहरू, पार्टीका सदस्यहरू, शुभचिन्तकहरू सबैमा म पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।